सूचना, सूचना, सूचना। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को विषयमा चाहिँ एकदमै भर्खरै नोटिस आएको छ। के नोटिस भने तपाईहरुले यो यदि कक्षा 12 को इक्जाम दिँदै हुनुहुन्छ अथवा तपाईहरुले दिइरहनु भएको छ भने चाहिँ तपाईले यो भिडियो हेर्नै पर्छ, किनकि तपाईहरुकै लागि हो। म यहाँ पढेर सुनाउँछु, तपाईले मजाले अन्तिमसम्म भिडियो हेरिदिनु होला है। यहाँ के लेखेको छ भन्दाखेरि नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानोठिमी भक्तपुर सूचना भनेर लेखेको छ। 2082 साल वैशाख 21 गतेबाट सञ्चालन भइरहेको कक्षा 12 को वार्षिक परीक्षामा परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक्स डिभाइस लैजान पूर्ण रूपमा निषेधित गरिएको बेहोरा यसअघि नै सूचित गरिएकोमा केही परीक्षा केन्द्रहरूमा मोबाइलको प्रयोग गरेको पाइएकोले त्यस्ता मोबाइलहरू जफत गरी सम्बन्धित परीक्षार्थीहरूको परीक्षा रद्द गरिएको बेहोरा जानकारी गराइन्छ। अत परीक्षाको मर्यादा विपरीत मोबाइल फोन लगायतका निषेधित इलेक्ट्रोनिक्स डिभाइस परीक्षा हलमा नलैजान सूचित गरिन्छ। सूचनाको अवज्ञा गरेको पाइएमा सम्पूर्ण विषयको परीक्षा रद्द हुने बेहोरा समेत सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी एवं सरकारवालाहरूमा पुनः अनुरोध छ भनेर भनेको छ। र त्यसैगरी मुनि के भनेको छ भन्दाखेरि साथै मिति 2082 साल वैशाख 25 गते सञ्चालित कक्षा 12 को परीक्षामा परीक्षाको मर्यादा विपरीत कार्य गरेको पाइएकोले साइपल एकाडेमी मावि सुकेधारा काठमाडौँ केन्द्र नम्बर 1534 का केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्षलाई निष्कासन गरी नयाँ केन्द्राध्यक्ष तोकेको बेहोरा समेत जानकारी गराइन्छ परीक्षा नियन्त्रक भनेर भनेको छ। त्यसै गरी तपाईँहरू यदि कसैले मोबाइलहरू, इलेक्ट्रोनिक्स घडीहरू यस्ता कुराहरू लगेर चिटहरू एकदम चोरिरहनु भएको छ भने अथवा यस्ता कुराहरू गरेर टिकटकहरू बनाइरहनु भएको छ भने प्लिज तपाईँहरू त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। किनभने तपाईँको मोबाइल मात्र खोज्ने होइन, तपाईँको परीक्षा नै रद्द हुन्छ। परीक्षा रद्द भयो भने एक वर्ष तपाईँले दिन पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी साथीहरूले तपाईँलाई जे जे आउँछ, जति पढ्नु भएको छ त्यति नै लेख्नु होला भन्न चाहन्छु। दायाँ बायाँ केही पनि नगर्नु होला। यस्ता कुराहरूले गर्दाखेरि तपाईँहरू चाहिँ एक वर्ष रुनु पर्ला भन्न चाहन्छु भन्दै भिडियो सक्दो सेयर गरिदिनु होला, मोबाइल फोनहरू नलानु होला, भिडियो सबै साथीहरूसम्म पुर्याइदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, किनकि म तपाईँहरूको लागि यस्तै खालको भिडियो सधैँभरि लिइरहन्छु भन्दै आजलाई यति नै। हस्त, नमस्ते।